Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस्।
यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिहाल्ला, तर मेरो मुटुमा लेखिएको नाम कहिले बदलिने छैन।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
कोठाभित्र पनि हुनुहुन्न नानी। आमा, आमा,
के भयो?
नानी त हुनुहुन्न त।
नानी हुनुहुन्न?
भित्र पनि हुनुहुन्न।
ल, यही थिए त, एकछिन हावा खाएर बस्छु भन्थे त, कता गयो होला? जगतको बा, ए जगतको बा, हेर्नु न, सृष्टि नै छैन, यहाँ हावा खाएर बस्छु भन्थे।
के भयो? अरे फेरि कहाँ गयो त त्यो?
जाउँ छिटो खोज।
जाऊ।
नानी
कहाँ गयो कि यो?
मेरो घरमा आएकी थियो।
किन गएकी रे तिम्रो घरमा?
म नानीलाई भित्र लगेर आराम गराइदिन्छु। जाउँ नानी।
मसँग झगडा गर्न आएकी थियो। उसको लोग्नेको एक्सिडेन्टको दोष मलाई दिइराखेको थिए।
तिमीले पनि सृष्टिको लोग्ने मरोस् भनेर सरापेको रहेछौ।
त्यो त मैले रिसको जोकमा भनेको। रिसमा त मान्छेले जे पनि बोल्छ नि, होइन र?
जे पनि बोल्छन् भनेर हुन्छ र? मेरो छोरीले तिम्रो के बिगारेकी थिए र सराप्यौ? देख्यौ होइन मेरो छोरीको हालत कस्तो भएको छ? हात काटेर मर्न खोजेकी थिए, स्वास्थ्य चौकी लगेर दाइचाइको रगत चढाएर बल्ल बाँची। नर्क जस्तो भएको छ त्यसको जिन्दगी। अब तिमी त्यसको खुसी फर्काउन सक्छौ?
भगवान कसम, मलाई यस्तो हुन्छ होला भनेर थाहा थिएन। यदि मैले सरापेर उसको लोग्ने मरेको हो भन्ने सोच्नुहुन्छ भने दिनु मलाई सजाय। म जस्तो पनि सजाय भोग्न तयार छु। हो, म सृष्टिलाई माया गर्थेँ। आफ्नो माया पाउन म जुन हदसम्म पनि गिर्न तयार भएको थिएँ, तर यति पनि पापी थिइनँ कि उसको जिन्दगी नै बर्बाद पारिदिउँ भनेर सोच्न सकूँ। साँच्ची भन्नुपर्दा सृष्टिको बिहे भइसकेपछि मैले आफूलाई सम्हालिसकेको थिएँ। मेरो मन दिमागबाट उसलाई निकालिसकेको थिएँ। सृष्टिलाई यस्तो हुनुमा जति दुःख तपाईँहरूलाई लागेको छ नि, त्यति नै दुःख मलाई पनि लागेको छ। किनकि ऊ मेरो पहिलो माया हो र पहिलो मायालाई केही गरी मनबाट मेटाउन सकिँदैन।
हुन त खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भन्छन्, भोग्नेलाई जति पीडा अरू कसलाई थाहा हुन्छ होला र। म बुझ्छु नानी, तपाईँलाई अहिले सम्हालिन निकै गाह्रो भएको छ। जसलाई धेरै माया गरिन्छ नि, उसँग बिछोडिनु पर्यो भने शरीरबाट मुटु नै बाहिर निकालेको जस्तो हुन्छ, तातो आगोको भुङ्ग्रोमा बस्नु परेको जस्तो हुन्छ। एकदमै गाह्रो हुन्छ मनलाई बुझाउन। जति कोसिस गरे पनि सकिँदैन आफूले आफूलाई सम्हाल्न। तर नानी, यो पनि ध्रुव सत्य हो कि भेटिनु भनेकै छुटिनको लागि हो। यो संसारमा कुनै पनि कुरा स्थायी छैन। सबै कुरा एक न एक दिन नाश भएरै जान्छन्। खालि ढिला चाँडोको कुरा मात्र हो। सम्झनुहोस्, हरिबाबुको साथ तपाईँको भाग्यमा लेखिएकै रहेन रहेछ। अब भाग्यमै नलेखिएको कुरा कसरी पाउन सकिन्छ भन्नु त?
मेरै भाग्यमा मात्र किन यस्तो लेखिएको रहेछ भाउजू? म त्यति खराब छु कि म कसैको श्रीमती बन्ने लायक छैन? के मेरो जीवनमा कसैको माया र साथ लेखिएको छैन? किन म जसलाई माया गर्छु उसँग मेरो बिछोड हुन्छ? यदि हरिसँगको साथ मेरो भाग्यमा लेखिएको थिएन भने किन मलाई उहाँसँग भेटायो भगवान? किन किन भेटायो?
दारी, ओ दारी, बाहिर निस्कि। ओ दारी,
के हो?
साला तैँले सृष्टिलाई गएर के भनिस्?
के भने
त्यसको लोग्ने मरोस् अनि मैले खसी काटेर खान्छु भनेको कुरा गरेर सुनाउनु भ्याइस् होइन? तँलाई कुरौटे।
साले तैँले भन्नु हो नि, मैले सुनाउनु नहुने?
साला मान्छे होस् कि जनावर होस् त, लोग्ने मरेर बिचरा पीडामा भएको मान्छेलाई झन् उचाल्ने काम गरिस् होइन? अलिकति पनि तेरो मनमा मानवता भन्ने कुरा छैन?
ए तैँले त्यसको केटालाई मर्ने गरी धुलाई हान्दाखेरि चाहिँ तेरो मानवता भन्ने चिज कहाँ गएको थियो? हामीले तँलाई तानेर नलगेको भएदेखि त्यो केटालाई त्यतिखेर कुटेर मारिसकेको हुन्थिस् तैँले। अहिले तँ यहाँ होइन, जेलको कालो कोठामा हतकडी लाएर बसिराखेको हुन्थिस् होला। पैसाको आश देखाएर तैँले नै हामीलाई कुटाउनु लगेको होइनस् त्यो केटालाई। साला आफूले गर्दा चाहिँ चमत्कार, अर्काले गर्दा चाहिँ बलात्कार।
तैँले राम्रो गरिनस् दारी, मेरो कुरा लगाएर तैँले के पाइस्? सृष्टिलाई सबै कुरा भन्न तँलाई के फाइदा भयो?
कुरो फाइदा र घाटाको होइन, बाटोमा भेट भयो, कुरामा कुरा चल्दाखेरि फ्याट्ट मुखबाट निस्क्यो। के गर्नु,
बहाना नबना, यस्तो कुरा मुखबाट आफै निस्किँदैन। तैँले भन्छु भनेरै भनेको होस्। तँलाई थाहा छ बिचरीले आफ्नो हात काटेर मर्न खोज्दै थिए।
मरे के फरक पर्छ त?
बेकारमा धरतीलाई बोझ।
साला त्यसमा त मर्न त होस् यो धरतीको सबभन्दा ठुलो बोझ त। साला साला आइज, तेरो टाउको फोड्न सकिनँ भने नि मेरो नाम पनि नवीन होइन। आइज।
ए नबिने, त्यसले लाग्यो भने मेरो टाउको फुट्छ है भन्दा छु फेरि।
किन डर लाग्यो? तँलाई चाहिँ मर्नदेखि डर लाग्छ भने अरूलाई कसरी मर भन्न सकिस्? कसैको घाउमा मलम दल्न सक्दैनस् भने नि नुन छर्किने काम पनि नगर, बुझिस्? पालो सबैको आउँछ। आज सृष्टिलाई दुःख परेको छ, भोलि तँलाई मलाई जसलाई पनि दुःख पर्न सक्छ। त्यसैले कसैको भावनासँग खेल्ने काम नगर, बुझिस्?
ए सम्धिज्यू पो आउनु भएछ, बसौँ त।
के को सम्झिन्छु, के को बसौँ? हाम्रो फुल जस्ती छोरीले बिहे गरेको 13 दिनको दिन लोग्नी खाइस् भनेर निकाल्ने पनि सम्धि हुन्छ? सक्यो अब नाता सम्बन्ध।
रमा, जे पाइ त्यही नबोल त।
जे पाए त्यही बोलेको होइन, सत्य कुरा बोलेको। तिमीहरूको मात्रै छोरा मरेको हो, मेरो छोरीको पनि त लोग्नी मरेको हो। जिन्दगी सँगै बिताउँछु भनेर बिहे गरेको लोग्नी अकालमा मृत्यु हुँदाखेरि कस्तो भयो होला मेरो छोरीलाई, विचार गर्नु पर्दैन?
म बुझ्छु तपाईँहरूको पीडा। त्यतिखेर पुष्पाले आफ्नो छोरो गुमाउनु परेको पीडामा बिचरी बुहारीलाई नाना थरी भनी। उसको तर्फबाट तपाईँहरूसँग म माफी माग्छु।
तपाईँहरूलाई त पाप लाग्छ, पाप। त्यसरी अर्काको छोरीलाई निकालेर पठाउने हो?
हाम्रो एउटै छोरा थियो। पुष्पाले उसलाई धेरै माया गरेर हुर्काएकी हो। छोरालाई सानो चोट लाग्दा पनि अतालिएर रुन्थे, घरै उचाल्थे। छोरो बिरामी हुँदा रातभरि आँखा झिमिक्क नगरिकन बस्थे। अब तपाईँहरू आफै भन्नु, त्यसरी हुर्काएको मुटुको टुक्राले अकालमै ज्यान गुमाउनु पर्दा त्यसको मनमा के बित्यो होला? अहिले पनि अर्धपागल जस्तै भएर बसेकी छे। छिनमै हाँस्छे, छिनमै गुवा गुवा रुन्छे। हामी त लावारिस भावमा भएका छौँ हजुर। प्याट्टै मऱ्यौँ भने क्रिया बस्ने मान्छे समेत छैन हाम्रो त।
यो सब भावीको लेखा हो हजुर। तपाईँहरूको भाग्यमा सन्तानको सुख लेखेर आएनछ। रमा, सायद सम्धिनीज्यूको ठाउँमा तँ भए तैँले पनि त्यस्तै गर्थिस् होला। यो संसारमा सन्तान वियोग जस्तो पीडा अरू कुनै पीडा हुँदैन। सम्धिनीज्यूले जे जे भन्नुभयो, जे गर्नुभयो त्यो सब बिर्सिँदै रमा।
भोलि छोरा बितेको 45 दिन पुग्छ। 45 दिनको काम सकेपछि बुहारीको सेतो कपडा फुकाउन मिल्छ। जे जस्तो भए पनि ऊ हाम्रो घरको बुहारी भएर भित्रिएकी हो। उसलाई चोखाइदिने कर्तव्य हाम्रो हो। छोरा बितेर गए पनि यिनको त उमेर अझै धेरै बाँकी छ। म चाहन्न कि यिनले यो उमेरमा विधवा भएर वर्ष दिनसम्म सेतो कपडा लाएर बसुन्। त्यसैले भोलि 45 दिनको काममा यिनलाई चोखाइदिएर सेतो लुगा फुकाइदिन पर्यो भनेर भन्न आएको हजुर म त।
मेरो छोरी अब त्यो घरमा जान्न।
भोलिको कामको लागि मात्र हो हजुर। त्यसपछि त म आफै चाहन्न कि हाम्रो बितेको छोराको लागि विधवा भएर यिनले आफ्नो सिङ्गो उमेर खेर फालुन्।
अहिले छोरा स्कुलबाट फर्केर आएपछि सल्लाह गरेर भोलि बिहानै लिएर आउला नि, हुन्न हजुर?
हुन्छ हजुर, यति गर्न पाए म मेरो जिम्मेवारीबाट मुक्त हुनेछु। म चाहन्छु कि हाम्रो कारणले गर्दा यिनको भविष्य नबिग्रियोस्। हस् त हजुर, अहिलेलाई म लाग्छु। भोलि यिनलाई बिहानै लिएर आइदिनु होला।
हेर त, मैले तिम्रो लागि चक्लेट ल्याइदिएको छु, लाउ खाऊ।
नखाने।
तिमीलाई मनपर्ने चक्लेट हो नि, लाउ।
मलाई खान मन छैन बाबा, जाउँ।
छोरी, म त तिम्रो मम्मी हो नि। किन मसँग तर्केको? तिमीलाई मेरो माया लाग्दैन?
तेरो छोरी होइन जस्मिन,
मेरो छोरी हो। तिमीहरूले म विरुद्ध भड्कायौ होइन मेरो छोरीलाई?
हामीले होइन, तँ आफैले भड्काकी होस्। आमा बन्न आमा जस्तो व्यवहार पनि गर्नुपर्छ, बुझिस्?
म मेरो छोरीलाई एकछिन राख्छु नि, मलाई योसँग धेरै कुरा गर्नु छ। मलाई एकदमै न्यास्रो लागिसक्यो छोरीको।
यो कुरा मलाई होइन, छोरीलाई भन्। छोरीले बस्छु भनी भने मलाई भन्नु केही पनि छैन।
छोरी, तिमी मसँग एकछिन बस न है, म तिमीलाई धेरै माया गर्छु। तिमीलाई थाहा छ, म रातभरि तिमीलाई नै सम्झेर रुन्छु।
त्यसो भए मलाई किन छोडेर जानुभएको त? तपाईँले मलाई छोडेर जाँदा म कति रोएँ।
गल्ती भयो छोरी, अबदेखि कहिल्यै पनि छोड्दिनँ, मैसँग राख्छु, मसँग बस न है।
तँसँग राखेर के घिसिङले छोरीलाई स्वीकार्छ जस्तो लाग्छ? म मेरो छोरी कसैलाई पनि दिन्न।
कसरी दिँदैनौ हेर्छु म पनि। 9-9 महिनासम्म गर्भमा राखेर जन्माएर हुर्काएको छोरी हो मेरो, अझ राख्न दिन्न भन्छौ?
धेरै नाटक नगर है, हिँड छोरी जाऊ।
म मेरो छोरी लान दिन्न,
छोड भन्दैछु।
छोड्दिन। के गर्छौ?
साले मेरो बुढीलाई हान्छस्?
सम्झा तेरो स्वास्नीलाई। छोड्ने बेला छोरीलाई लुचुक्क छोडेर तँसँग पैसा बाँकी, अहिले आएर सँगै राख्छु भनेर न्यु खोजिराखिछ।
कति छोरी छोरी भनिरहेको? त्यो जगतेको छोरी हो, चाहिँदैन मलाई यसको छोरी। अब तैँले घिसिङको छोरी पाउन, बुझिस्? खोइ।
किन सबैजना बाहिर बसिरहेको?
अघि सम्धिज्यू आउनु भएको थियो।
को सम्धिज्यू?
सृष्टिको ससुरा।
किन आएको त यहाँ?
नानी आऊ, तिमी भित्र गएर ड्रेस खोलेर होमवर्क गर्दै गर हस्।
भोलि ज्वाइँको 45 दिनको काम छ अरे, त्यसपछि सृष्टिको यो बर्केको लुगा फुकाल्दा हुन्छ अरे। त्यही भएर भोलि बिहान सृष्टिलाई त्यहाँ पुर्याइदिनु भनेर भन्न आएका।
जाँदिन अब यो त्यो घरमा। मेरो कानमा अझै पनि त्यो आइमाईले यसले मेरो छोरा खाइ भनेको गुन्जिरहेको छ। तिनीहरूको त मलाई अनुहार पनि हेर्न मन छैन।
उहाँहरूले जे भने पनि, जस्तो व्यवहार गरे पनि उहाँहरू अब हाम्रो कुटुम्ब हो। त्यसमाथि भोलि ज्वाइँको 45 दिनको काम छ। त्यस्तो बेलामा त नानी त्यहाँ जसरी भए पनि जानुपर्छ।
किन जानु पर्यो? केही पनि हुँदैन नगए पनि। एउटा बाहुन बोलाएर घरमै गरे हुन्छ, जे जे गरे पनि।
नचाहिने कुरा नगर। घरको काम पनि कोही माइतीमा गर्छन्?
म जान्छु दाइ, मलाई नरोक्नु। जे जस्तो भए पनि म त्यो घरमा बुहारी भएर भित्रिएकी थिएँ। हरिले छोडेर जानु भए पनि म त्यो घरको बुहारी नै हुँ। त्यसैले मैले सासू ससुराले जे भन्छन् त्यो मान्नै पर्छ, त्यो गर्नै पर्छ।
भोलि एक दिनको कुरा मात्रै हो जग्गा। काम सकेपछि सृष्टि घरमा आइहाल्छ नि। बरु तैँले सृष्टिलाई सँगै लिएर जा, सँगै बस, त्यहाँको काम सकेपछि सँगै लिएर आइज।
ओम
देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वदाय स्वदाय नित्यमेव नमो नमः। यद्देवान् देव सस्यक्रिमा वयम् अग्निमा तस्मादेन सो विश्वमुञ्चतगुङ्गस पवित्रेस्तो वैष्णव्यो सवितुः प्रसव उत्पनामि छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपूते तत्सकेयम्।
सृष्टि, के भयो? आइज।
ॐ नमो गोभ्यो श्रीमतीभ्यो सोभ्य एव च नमः ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। मनमे तर्पयेत् वाचमे।
ए बुहारी आइपुगेछ।
ए बुहारी हुन्, ल बसौँ बसौँ। अपवित्रो पवित्र वा सर्वस्थङ्गतोपय स्मृत पुनरीकाक्ष सवयभ्यन्तर शुचि। हरि ओम पुनरीकाक्षं पुनातु। ल यो फुल लिएर नमस्कार गर्ने। हरि ओम जन्नेन जन्म जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाति हनाकं महिमान सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ओम आगतायुयं सुस्वागतम् इदम् आसनम् आस्यास्ते आस्यास्ते प्रतिवचनम्। ओम ज्योष्याना पृथिवीन वहनरानिन्वेश्वरं यच्छान सर्वसम्प्रथ आधारशक्ते कमलानाशनाय नमः। सन्नो देवी रविषे आपो वन्तु पितृ सञ्जु रविश्रवन्तु नः। त्यो उसमा फोटामा टीका लगाइदिनु त। देवताभ्य पितृभ्यश्च महायुगेभ्य एव च नमः सदाय सदाय नित्यमेव नमो नमः। एलादि पावक पुणे घटोऽयं पितृहेतवे अस्य प्रसादनात्म सकला मम सन्तु मनोरथा। ल घटमा चढाइदिनु। घटदानं समर्पयामि। अब नानीले गएर लुगा फेरेर आउने।
जाऊ बुहारी, भित्र हरिको कोठामा गएर लुगा फेर।
अपां मध्ये सीता देव सर्वतु प्रतिष्ठं ब्राह्मणस्य करे न्यस्ता शिव आपो भवन्तु मे। लक्ष्मीर्वसति पुष्पेषु लक्ष्मीर्वसति पुष्करे लक्ष्मीर्वसति गोष्ठेषु सोमन्तु ददातु मे। ल अब सिधादान गरौँ अनि 45 कर्म समापन हुन्छ। ल यस पानी लिनु त। ल ओम कायेन वाचा मनसेन्द्रिय बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सिदानम् आमन्नं समर्पयामि। ल अब त औँठी पनि खोल्नु। कायेन वाचा मनसेन्द्रिय वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यहाँ भुइँमा राख्नु। ओम अच्युताय नमः अच्युताय नमः तीनचोटि भन्नु। अच्युताय नमः अच्युताय नमः। ल अब 45 कर्म समापन भयो। नानीले पनि लुगा फेरिन्। यति भयो। अब 45 कर्म अबदेखि ठ्याक्क सकियो।
मेरो याद खुब आइरहेछ हो।
हरि,
ओहो, नाम काट्न अप्ठ्यारो लाग्छ भन्थ्यौ त, नामै लिएर बोलायो।
तपाईँले छोडेर गएदेखि तपाईँको नाम नै त मेरो सहारा भएको छ। खालि तपाईँको नाम मात्र मेरो मन मुटु दिमागमा घुमिरहन्छ।
छाडेर जाने मान्छेले कति सम्झिरह्यो। अब त मलाई बिर्सेर अघि बढे हुन्न?
सक्नु पर्यो नि। दिमाग मात्र भएको भए त उहिले बिर्सिसक्थ्यो होला, तर तपाईँ त मेरो मनमा बस्नुभएको छ, कसरी बिर्सिन सक्छु र?
कहिलेसम्म मलाई मात्र सम्झेर आफूलाई दुःख दिइराख्छ? अब तिमी अघि बढ्नुपर्छ सृष्टि। म तिमी दुखी भएको होइन, खुसी भएको हेर्न चाहन्छु।
त्यसो भए किन छोडेर जानुभएको त? छोटो समयमा मिठो माया देखाउनु भयो अनि कहिले पनि नफर्कने गरेर सधैँको लागि जानुभयो। पूर्व जन्ममा मैले पनि तपाईँलाई छोडेर गएको थिएँ हो, त्यही भएर यो जन्ममा मलाई बदला लिन छोडेर जानुभएको।
चोखो मायाको अवधि छोटो हुँदो रहेछ सृष्टि। जसले चोखो माया गर्छन् उनीहरू चाँडै बिछोडिँदो रहेछ। सायद चोखो माया देखेर भगवान्लाई पनि ईर्ष्या लाग्छ होला, त्यही भएर।
तपाईँले छोडेर जानुभयो त के भयो, तपाईँको याद त छ नि मसँग। अब म मेरो पुरै जिन्दगी तपाईँको यादमा बिताइदिन्छु।
बुहारी, मेरो छोरा मात्र होइन, मेरो मुटुको टुक्रा थियो त्यो। त्यसलाई बिच्दाखेरि मलाई दुख्थ्यो, त्यो रुँदाखेरि मलाई पीडा हुन्थ्यो। तिमी आफै भन त बुहारी, मेरो मुटुको टुक्रा छोडिँदा मलाई कस्तो भएको होला? तिमीले त्यसलाई चिनेको त कति नै भएर भन त, मैले चिनेको त 25 वर्ष भयो। त्यसलाई जन्माएर यिनै हातले हो मैले हुर्काएको। त्यसको आनी बानीसँग राम्रोसँग परिचित थिएँ म बुहारी। त्यसलाई के मन पर्छ के मन पर्दैन, के खान्छ के खाँदैन मलाई सबभन्दा बढी थाहा थियो। अब तिमी आफै भन बुहारी, मलाई कति पीडा भएको होला। कसरी बाँचु म मेरो मुटुको टुक्रा बिना।
जाऊ। के भयो?
म यहीँ बस्छु नि है।
नचाहिने कुरा नगर, खुर्कन हिँड।
किन किन मलाई यो घर छोडेर जानै मन छैन। मेरो पाइला नै अघि बढिरहेको छैन दाइ।
कसको लागि बस्छेस्, किन बस्छेस्? हेर बहिनी, आजबाट हाम्रो लागि यो घरसँगको सबै सम्बन्ध सकियो।
कसरी सकियो दाइ? तपाईँहरूले नै कन्यादान गरेर मलाई यो घरको जिम्मा लगाउनु भएको होइन? मारे पाप पाले पुण्य भनेर उहाँहरूको जिम्मा लगाउनु भएको होइन तपाईँहरूले मलाई?
धेरै जिद्दी नगर। स्वास्नी मान्छेको भर भनेको उसको लोग्ने हुन्छ। जब लोग्ने नै नरहे यो घरमा बस्नुको कुनै अर्थ छैन। त्यसमाथि तँलाई त झन् छोरा खाएको आरोप लगाएको छ यो घरले।
बितेको कुरालाई कोट्याएर केही फाइदा छैन हजुर। ठिक भन्नुभयो तिम्रो दाइले नानी, श्रीमान नै नरहेपछि यो घरमा बस्नुको कुनै औचित्य छैन। आजबाट तिमी स्वतन्त्र भयौ, सधैँ खुसी रहनु।
छोराको वियोगले मैले बोल्न हुने नहुने के के कुरा बोले बोले, मलाई माफ गरिदिनु होला हजुर। नानी, हाम्रो भाग्यमा तिमीलाई बुहारी भन्न लेखेको रहेनछ। अब तिमीले आफ्नो भविष्य सोच्नुपर्छ बा, आफ्नो जिन्दगी अगाडि बढाउनै पर्छ तिमीले।
मेरो भविष्य र जिन्दगी नै उहाँसँग जोडिएको थियो, यो घरसँग जोडिएको थियो। अब दुइटै कुरा नभइसकेपछि म कसरी बाँच्न सक्छु, कसरी हाँस्न सक्छु? मलाई यही घरमा बसेर तपाईँहरूको सेवा गर्नु छ। म तपाईँहरूको असल बुहारी बनेर सेवा गर्छु। बिन्ती छ, मलाई यो घरमा बस्न दिनुहोस्, मलाई तपाईँहरूको सेवा गर्न दिनुहोस्।
हामी तिम्रो जिन्दगी खराब पार्न चाहँदैनौ नानी। मरेर जानेको लागि तिमीले आफ्नो भविष्य नबिगार। तिमी अझै धेरै लामो समय बाँच्नु छ।
हो नानी, तिमी यो घरमा बस्यौ भने हरिको यादले तिमीलाई बाँच्नै दिँदैन। त्यसैले तिमीले उसलाई बिर्सिनै पर्छ नानी, आफ्नो जिन्दगी खराब नगर बा।
हाम्रो छोरा भने पनि छोरी भने पनि त्यही एउटा थियो। तिमी यो घरमा विवाह गरेर आएपछि हामी सबैजना खुसी थियौँ, तर भगवान्लाई त्यो खुसी मन्जुर रहेनछ, त्यसैले खोसेर लग्यो। तर तिमी ढुक्क हो, अबबाट हामी पनि तिम्रो बाबा आमा हो। तिमीलाई यो घरमा जहिले आउन मन लाग्छ त्यहिले आऊ। हामीले छोरा गुमायौँ, तर एउटा तिमी जस्तो असल छोरी पायौँ। भगवान्ले तिम्रो खुसी कहिल्यै नखोसु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Digital Partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie Partner.
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस्।
यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।
बहिनी खै त?
आइन, त्यहीँ बसी।
होइन, के भन्छ यो? कस्तो त्यहीँ बसी?
दुई चार दिन त्यहीँ बस्छु भनी अनि छोडेर आएँ।
बाउलाई सिक्या हो, किन बहिनीलाई छोडेर आएको? हेर्नु न जगतको बा, बहिनीलाई त्यही छोडेर आइ भन्छ।
किन छोडेर आइस? सब ठिक त छ?
तिनीहरू हामीले सोचेको जस्तो खराब रहेनछन्। बिचरा छोरा मरेको पीडाले गर्दा रन्थनेको रहेछन् सृष्टिको सासू।
अहिले आएर किन माफी माग्नु पर्यो त्यसले? मैले सबै बुझिसकेको छु तिनीहरूको चालामाला। मेरो छोरीलाई त्यो घरमा बुहारी बनाएर डराउन खोजेकी हो त्यसले। जा जगत, फुर्कन गएर बहिनीलाई लिएर आइज। अब एकछिन पनि छोड्ने होइन सृष्टिलाई त्यहाँ।
हे आमा, तपाईँ कुरै बुझ्नुहुन्न के? बरु बहिनीले नि म यहीँ बस्छु भनेर जिद्दी गरिराखेकी थिए, तर उनीहरूले मरेर गएको छोराको लागि आफ्नो जिन्दगी किन खेर फाल्छौ भनेर सम्झाइरहेका थिए।
अनि किन सृष्टि त्यहीँ बसेकी त?
छोरा नरहे पनि हामीले छोरी पायौँ। यो घर तिम्रो पनि हो, तिमीलाई जतिखेर मन लाग्छ त्यतिखेर आउन सक्छौ भन्यो। बिचरा मलाई पनि उनीहरूको साह्रै माया लाग्यो, त्यही भएर 2-4 दिन बस भनेर छोडेर आएँ।
ठिक गर्नुभयो तपाईँले। भएको एक्लो छोरो गुमाउनु पर्दा कति गाह्रो भएको होला उहाँहरूलाई। सम्झाउने र मन भुलाउने मान्छे पनि कोही थिएनन् होला। यस्तो अवस्थामा नानी त्यहाँ बस्नुभयो भने कम्तीमा दुवैजनालाई मन भुलाउने बाटो त हुन्छ। सायद नानीको पीडा पनि कम हुन्छ होला।
हेलो सम्धिनीज्यू, नमस्कार। आरामै हुनुहुन्छ? सबैजना सन्चै छन् भन्नु पर्यो। बुहारी यहीँ छन्, त्यो आमाको फोन आएको छ, कुरा गर्नु।
हेलो आमा,
नानी, त सन्चै छेस्?
सन्चै छु। तपाईँलाई कस्तो छ?
मलाई पनि ठिक छ नानी। तँलाई एउटा कुरा भनौँ भनेर फोन गरे।
के कुरा आमा?
तेरो दाइ घर आएको छ नि।
दाई?
हो नानी।
सन्चै छेस? हेलो बहिनी, मेरो आवाज सुन्ने छैन?
के भयो?
मेरो दाई फर्केर आउनुभएछ।
राम्रो भएछ त्यसो भए।
बोल्दिनँ त बहिनी,
हजुर,
मेरो आवाज सुन्नस् कि क्या हो? आरामै छेस भनेको।
आरामै छु। तपाईँलाई कस्तो छ दाई?
म पनि ठिकै छु। सानैमा छोडेर गएको तँलाई अब त नचिन्ने भइसकिस् होला। यो दाइलाई भेट्न त आउँछस् होला नि।
आउँछु,
ज्वाइँलाई पनि सँगै लिएर आउनु, आएको बेला त सबैसँग भेटघाट गर्नु पर्यो नि। बरु भन्, कहिले लिएर आउँछस् ज्वाइँलाई?
घरमा सल्लाह गरेर मिलाएर आउँछु।
2-4 दिन बस्ने गरी नि आइज नि फेरि।
अहिले अलि घरमा दुःख परेको बेला छ।
अँ, आमाले भन्दै हुनुहुन्थ्यो, त्यही पनि सकेसम्म मिलाएर आइज न।
हुन्छ, म घरमा सल्लाह गर्छु।
ल त बहिनी, ल अहिले राख्छु।
हस्।
धेरै वर्षपछि पो फर्क्यो क्यारे होइन तेरो दाइ?
त्यस्तै 16-17 वर्ष भइसक्यो। म त्यही 4-5 वर्षको थिएँ भन्नुहुन्थ्यो आमाले।
अब ढिलै भए पनि घर सम्झेर फर्क्यो, राम्रै भयो। अब सम्धिनीज्यूले पनि सुख पाउनु हुने भयो।
भोलि जान्छस् दाइलाई भेट्न?
ज्वाइँलाई पनि लिएर आउनु भन्दै हुनुहुन्थ्यो।
अब स्कुल छोडेर जान त कसरी मिल्छ र? बरु यसो गर न, तँ बिहान जाँदै गर, म स्कुल छुट्टी भएपछि सिधै उतै आउँला, अनि त्यो रात त्यहाँ बसौँला, बिहानै घर फर्क्यौँला।
बल्ल बल्ल आएको दाइ कहाँ एक दिन बसेर पुग्छ, गएपछि 2-4 दिन बस्नु परेन।
अब त्यत्रो वर्षपछि आएको दाइ भनेपछि जान त जा। अब सृष्टि भइदिएको भए यस्तो दुःखको बेलामा पठाउँदिन थिएँ, अहिले सृष्टि पनि छैन, जा 2-4 दिन बसेर आइज।
सीता, तेरो दाइ आएको थाहा पाएर आएकी? कस्तो नचिनिने भएका छन्, मैले त ठम्ब्याउनै नसकेको।
मलाई त झन् दाईको अनुहारै याद छैन, के चिन्नु होला र।
चिन्दैनस् होला तैँले त। तँलाई तेरो दाइले छोडेर जाँदा त यत्रो फुच्ची थिइस् रे।
म अहिले जाँदै गर्छु, त मिल्यो भने भरे आइज ल।
कस्तो भएर आइज रहेछ र? अहिले जाने हो म पनि तँलाई पुर्याउनलाई। कमसेकम तेरो दाइको अगाडि तँलाई पुर्याउन आएको भन्दा मेरो पनि सान छुट्टै हुन्छ।
ल ल, छिटो हिँड्नु त जाउँ।
साँच्चै तेरो नन्दलाई अहिले कस्तो छ?
अहिले ठिक छ, 2-4 दिनको लागि बुढाको घरमा जानुभएको छ।
ए, अनि अब कहिले हुन्छ त?
के
जे कुराको लागि तैँले कालो बोको मगाएको थिइस् त्यही
भो, छोड्दै अहिले यो कुरा।
हेर्दा हेर्दै बच्चा पाउन लागिस् है तैँले पनि।
छोरी मान्छेले बिहे गरेर गइसकेपछि एक न एक दिन बच्चा त पाउनै पर्छ नि, कुन नौलो कुरा हो र।
अब त तेरो लोग्नेले तँलाई धेरै माया गर्छ होला, खुसी छेस् नि?
पहिलाभन्दा खुसी छु।
त्यसो भए तँलाई त मेरो याद एक थोपो पनि आउँदैन होला। साँच्ची तैँले छोरा पाइस् भनेदेखि म के भनेर बोलाउँ? के साइनोले बोलाउँ?
खै तँ आफै भन्न, के साइनोले बोलाउँछस्?
म त साथी भनेर बोलाउँछु। साथीको छोरा साथी, तँ ठुलो साथी, तेरो छोरा सानो साथी। लो काकी त आफै पो भाँडा माझ्दै हुनुहुन्छ त।
नानी,
अब छोरा बुहारी आउँदा पनि आफै पो भाँडा माझिराख्नु भएको छ त।
त्यति टाढादेखि थाकेर आएका पाहुनालाई के काम लाउनु भनेर आफै गरे नि। नानी, तँ सन्चै छेस् नि?
दाइ भाउजू खै त?
भित्रै छन्।
बहिनी दाइ भाउजूलाई भेट्न कहाँदेखि आइसके, दाइ भाउजू चाहिँ कुनै च्यापेर बस्नु भएको छ। दाइ, दाइ बाहिर आउनु त, तपाईँलाई भेट्न को आएकी छ? अब दुईजना एकअर्कालाई चिन्नु नहोला, म चिनाइदिन्छु। ऊ तपाईँको आफ्नै बहिनी सीता, अनि उहाँ चाहिँ तेरो दाइ विनोद दाइ,
सन्चै छेस बहिनी?
आरामै छु।
उहाँ चाहिँ तेरो भाउजू।
नमस्ते भाउजू।
नमस्ते।
अनि खोइ त ज्वाइँ साहब आउनु भएन?
स्कुल जानुभएको छ। मेरो मतलब स्कुलमा काम गर्नुहुन्छ। भरे स्कुल सकेपछि आउँछु भन्नुभएको छ।
ए त्यसो भए ठिक छ, भरे बेलुका ज्वाइँ जेठान बसेर रमाइलो गर्नुपर्छ।
होइन, बाहिरै उभिएर कुरा गरिरहने हो कि भित्र पनि जाने हो अब?
अब बल्ल बल्ल दाइ बहिनीको भेट भएको छ, कति धेरै कुराकानी गर्नु होला, भित्रै गएर कुरा गर्छन् नि, होइन त सीता? ल त म अहिले जान्छु, फेरि एकछिन देख्नु भएन भने घनश्यामबाले चाट्न थाल्नुहुन्छ।
एकछिन बसेर त जा।
कहाँ तँलाई देखेर घाँसको बारी त्यहीँ बाटोमा फालेर आएको छु, त्यही पनि मेरो त के छ र, अहिले पछि लुसुकाइहाल्छु नि घनश्यामबाहरूको आँखा छालेर। बरु तँ पो यत्रो दिनपछि आएकी छेस्, बस्न मजाले। साँच्ची गइहाल्छेस् कि बस्ने हो दुई चार दिन त?
2-4 दिन बस्छु।
ए त्यसो भए त टाइमै टाइम हुने भयो तँसँग भेट्ने। ल म जान्छु अहिले।
रमेश, बेलुका तिमी यतै खाना खाने गरी आऊ है, रमाइलो गर्नुपर्छ। सुन त एकछिन,
होइन, भित्रै।
अब यसो ज्वाइँलाई मिठो मसिनो खुवाउनै पर्यो होइन? तिमी भरे आउँदाखेरि यसको छ नि लोकल लिएर आऊ है।
हाम्रो गाउँमा सबै लोकलै पाउँछ दाइ, चिन्ता मान्नु पर्दैन। चामल पनि लोकलै हो, तरकारी पनि लोकलै हो।
चामल तरकारी कुरा गरे होइन कि,
अनि के को कुरा गर्नुभयो त?
यसको
यसको भनेको मतलब
रक्सी क्या रक्सी।
तपाईँ रक्सी खानुहुन्छ?
अब कहिलेकाहीँ साथीभाइ जमघट हुँदा खाइहालिन्छ नि। अनि आज ज्वाइँ आउँदै हुनुहुन्छ, यसो सत्कार गर्नु परेन? ल लियो।
घरमा ल्याएर काकीको अगाडि खाने?
अँ के हुन्छ त, बरु गाउँको राम्रो रक्सी ल्याउनु, बरु पैसा पुगेन भने म पछि दिन्छु। के टोलाइरहेको, जाउ न जाऊ।
म पनि जाने ठुलो मम्मीको घर।
तिम्रो स्कुल छ, फेरि कति धेरै हिँड्नुपर्छ, तिमी हिँड्न सक्दैनौ।
सक्छु के म हिँड्न?
अनि स्कुल छोड्छौ त?
हेरसल्ला भनेर छुट्टी लिन मिल्दैन।
तिम्रो पढाइ बिग्रिन्छ नि। बरु यसो गर्नुपर्छ, पछि तिम्रो छुट्टी भएको बेला जानुपर्छ अनि खुब रमाइलो गर्नुपर्छ। हस्।
त ससुराली जान्छु भने होइन?
अनि जस्मिनलाई एक्लै घर पठाउने कुरा पनि त भएन नि, त्यही भएर लिएर आएको। अब जान्छु।
ल ल, टाइममै पुग्ने गरी जा।
बा, जस्मिनलाई भोलि स्कुलमा पुर्याउन लिएर आउनु है, एक्लै नपठाउनु नि फेरि। म उताबाट डाइरेक्ट स्कुल आउँछु।
हुन्छ।
छोरी, तिमी लुगा फेर होमवर्क गर है, आमाले खाजा ल्याइदिनुहुन्छ, खाजा खानु ल। ल बाई छोरी, ल म गएँ।
त के टल्ल परेर हेरिरहेको छौ? जा भित्र गएर लुगा फेर।
तँलाई सानो स्वरले कुरा गर्न आउँदैन क्या?
आफ्नो स्वरै यस्तो छ त के गर्ने?
खै त ज्वाइँ साहब आइपुग्नु भएन त। बहिनी, बहिनी
हजुर,
आइपुग्नु भएन त ज्वाइँ साहब? एकचोटि फोन गर त।
आउँदै हुनुहुन्छ होला।
त्यही पनि एकचोटि गर्न, अब आफ्नो इन्डियाको सिम छ लाग्दैन, आमाको फोनमा आएर गर त।
नमस्कार।
ज्वाइँ साहब,
अरे ज्वाइँ साहब नमस्ते, भर्खरै तपाईँकै कुरा भइरहेको थियो, किन आउनु ढिलो भयो भनेर।
स्कुलको कामले गर्दा आउँदा आउँदै ढिला भयो,
जागिरको कुरा म बुझ्छु नि, अब अर्काको काम गरेपछि फ्याट्ट निक्लिन कहाँ सजिलो हुन्छ र। के गर्ने, भित्रै जाने कि बाहिरै बस्ने?
एकछिन बाहिर बसौँ न।
त्यो पनि राम्रै हो। बहिनी गुदर ल्याएर होच्या त। हौ ज्वाइँ साहब, सब ठिक छ?
हजुर एकदम राम्रो छ।
भेटभेट थिएन। बसौँ।
आमा नमस्कार।
जय सर, नमस्कार।
उहाँ चाहिँ भाउजू।
ए हजुर नमस्कार।
नमस्ते जय साहब, आरामै हुनुहुन्छ?
हजुर मेरो ठिक छ, हजुरलाई कस्तो छ?
म पनि ठिक छु।
ज्वाइँ साहब बसौँ बसौँ।
मिला बाबु मिला।
खै त त्यो रमेश अहिलेसम्म आइपुगेन त।
त्यो रमेशको सत्रतिर काम छ, कहिले भ्याउँछ र आओस् बाबु। ल आयो त।
ए सीताको बुढा पनि पो आउनु भएछ त। सन्चै हुनुहुन्छ?
मलाई ठिक छ, तिमीलाई कस्तो छ?
मलाई पनि ठिकै छ। अब अर्काको घरको कामदार हुँ, ठिक भएन भने त तलब काटिहाल्छ। लिनु दाइ, तपाईँले भने जस्तै गाउँको शुद्ध लोकल हो।
के हो त्यो?
दाइले मलाई पैसा दिएर गाउँको शुद्ध लोकल रक्सी लिएर आइज भन्नुभएको थियो, त्यही भएर ल्याइदिएको।
अनि कसले खान्छ त्यो?
छौँ त हामी, म खान्छु, ज्वाइँले खानुहुन्छ, रमेशले खान्छ।
बाप रे बाप, के बोले दाइ यस्तो? तपाईँले ल्याइदियो भनेर मात्रै, नभए त म यसलाई हात पनि लाउँदिनँ।
तँ रक्सी खान्छस्?
होइन आमा, यसो कहिलेकाहीँ मात्रै हो, काममा गएर आला थके लाग्छ, एक गिलास स्वाट्ट पारेपछि मिठो निन्द्रा लाग्छ। आज त ज्वाइँ साहबलाई पनि खुवाउनु पऱ्यो नि होइन?
म रक्सी खान्न।
लजाउनु पर्दैन क्या ज्वाइँ साहब, यो उमेरमा नखाएको रक्सी कहिले खाने हो? मरिलानु के छ र जिन्दगीमा, सबै कुरा चाख्नुपर्छ होइन त बहिनी?
यस्तो कुरामा कर नगरेकै राम्रो हो दाइ।
केही हुन्न के नानी, छोरा मान्छेले यसो कहिलेकाहीँ खाएकै राम्रो। तपाईँहरू गफ गरेर बस्दै गर्नु, हामी गिलास र खाजा लिएर आउँछौँ। जाउँ हिँड्नु नानी।
ल रमेश तिमी पनि बस।
होइन तपाईँहरू बस्नु।
अब दाइले भनेको मान्दैनौ, फुरुक्क बस न। बस। अब ज्वाइँलाई खासै केही ल्याउनु त सकिएन, अब यही घडी लाउनुहोस्, 2500 आइसक्यो।
पर्दैन दाइ, ठिक छ।
दाइले भनेपछि चुप लगाएर लाउनुहोस् न, खै हात ल्याउनुहोस्। अब आफू त जमानामै परदेशी भइहाल्ने, बहिनीको बिहेसम्म देख्न पाइएन। म भएको भए यसको बिहे धुमधामले गराइदिन्थेँ। अब यसको दाई भने पनि बाउ भने पनि मै त थिएँ।
होइन ठिक छ दाइ, तपाईँ फर्केर आउनुभयो, यही ठुलो कुरा हो हाम्रो लागि।
गिलास ल्याउ त।
मलाई नहाल्नु दाइ।
ए ज्वाइँ साहब, आज ज्वाइँ जेठान बसेर झ्याम्म खाएर दुःख सुखको कुरा गर्ने हो। ल लिनुहोस्। बहिनीतिर हेर्नै पर्दैन नि, बाहिरतिर गएर खान पो लाज त, आफ्नै घरमा परिवारसँग बसेर खान के को लाज? लिनुहोस्।
मेरो त घरमा काम बाँकी छ, म त जान्छु।
रमेश, तिमी धेरै नाटक नगर त, खुरुक्क बस त, काम भयो भोलि गरौँला। ल खुरुक्क बसिहाल।
काकी हेर्नु न, दाइले रक्सी खा भन्नुहुन्छ।
यो बिचरा रमेशले कहिले रक्सी खाएको छैन, त कर नगर त।
हो दाइ, रमेशलाई गाह्रो हुन्छ, तपाईँहरू खानु न।
जिन्दगीमा लोग्ने मान्छे भएपछि सबै कुरा चाख्नुपर्छ क्या बहिनी। मर्दको छोरालाई कतिखेर कहाँ के पर्छ भन्न सकिन्न।
अब दाइले त्यति मायाले भनेपछि साथी बस्नु न त भाइ।
ल चियर्स। बाफ रे बाफ, भाइ त कडा रहेछ त, स्वाट्टै। तरकारी पनि लिऊ। अघि त खान्न खान्न भन्दै थियौ त।
रमेश धेरै नखा त रमेश त।
केही हुन्न क्या बहिनी, आज उसलाई खान दे। यो पनि एकै सासमा।
मर्दको छोरा हुँ, खाएपछि भङ्गारले जस्तो यति कसले खान्छ त नि। लु अर्को थप्नु अब।
रमेश धेरै भयो अब।
ए काकी के धेरै भयो, बल्ल बल्ल दाइ फर्केर आउनु भएको छ, यो खुसियालीमा खानु परेन होइन त दाइ?
केही पनि अलिकति कन्ट्रोल गरेर खाऊ न, सबै तिमीले सकेपछि हामीले चाहिँ के खाने? उहाँ ज्वाइँले लिन्नै भएको छैन।
तपाईँको ज्वाइँ त अहिले सुध्रिनु भएको हो।
रमेश
भएन भन् त ल सीता, पहिला त तपाईँको ज्वाइँ एक नम्बरको जडिया होला।
तँलाई अब लागिसक्यो, खुरुक्क जा त।
नगर, तैँले जा भन्दा जाने, आइज भन्दा आउने हो म। बरु तँ जान तेरो पोइको घरमा, यो त मेरो घर हो होइन त काकी?
हो बाबु हो, यो तेरै घर हो। ल त्यति खानेकुरा खाएर त गइहाल, भोलि घनश्यामले कराउँछ फेरि। लु खै।
को घनश्याम? दाइ लोकल हाल्नु, म घनश्यामलाई चिन्दिनँ। I no no Ghanshyam, त्यो त शोषक हो, त्यसले मेरो 18 वर्षको तलब दिन बाँकी छ, तर म जसरी भए पनि उठाएरै छाड्छु। तपाईँलाई थाहा छ दाइ, तपाईँको बहिनी नि मेरो बेस्ट फ्रेन्ड हो। सानैदेखि म यसलाई माया गर्छु, यसले पनि मलाई माया गर्थे, तर के गर्नु, मायाले संसार चल्दैन रहेछ। त्यही भएर यसले तपाईँको यो ज्वाइँसँग बिहे गरेको थियो। नजाब हालीलाई कसले पत्याउने,
तँलाई अब धेरै लागिसक्यो, खुरुक्क उठेर जा, भोलि बिहानै आउनु।
जान्न म काहीँ पनि, मेरो कुरै सकेको छैन। खुब पढ्न पाउँछु भनेर बिहे गरेकी होइनस्? मलाई ठुलो मान्छे बन्नु छ रमेश भन्थे, अहिले बच्चा पाएर बस्न लागिरहेछस्, त्यो पनि छोरै चाहिएछ भने होइन तेरो सासूलाई? दाइ त्यसको गाउँमा नपाएर मैले कालो बोको लगिदिएको हो। खाइस होइन कालो बोकोको रगत?
अरू पनि चाहिन्छ भने भन्, तैँले जतिवटा भन्छस् त्यतिवटा कालो बोको लगिदिन्छु म। के गर्नु, तैँले पो मलाई माया गर्दिनस्, म त तँलाई माया गर्छु नि। तपाईँ सीताको बुढा होइन? सुन्नु सीताको बुढा, यदि तपाईँले दुःख दिएर यो भागी भने अथवा तपाईँले यसलाई छोड्नुभयो भने म स्वीकार्छु। अझ पनि यो भनेर म जिन्दगीभर कुर्न तयार छु। किन थाहा छ? किनकि यो मेरो खुसी हो। यो खुसी भयो भने छ नि, यो जाबो जिन्दगी त म यत्तिकै काटिदिन्छु। तर खबरदार, यदि अब आइन्दा तपाईँले यसलाई दुःख दिएको थाहा पाएँ भने मात्र पनि म सीताको बुढासुढा भन्दिनँ, सिधै आएर काटिदिने हो। सरी है, म आज अलि मुडमा छु।
होइन, ठिक छ, केही छैन।
तर साँच्ची भने सीतालाई दुःख दिएको थाहा पाएँ भने मात्र पनि राम्रो हुन्न है, मैले भनिदिएको छु। काकी र सीता भनेका छन् नि, मेरा मुटु हुन्। म मेरो मुटुलाई कसैले दुःख दिएको सहन सक्दिनँ, पागल हुन्छु म, बौलाउँछु। बुझ्नुभयो तपाईँहरूले? म सीता र काकीको लागि जोसँग नि लड्न तयार छु, चाहे सीताको बुढा होस् या विनोद दाई, तपाईँ। सबैजना कान खोलेर सुन, यदि सीता र काकीलाई कसैले दुःख दियो भने सबलाई मुला छप्का जस्तो छप्काइदिन्छु। बुझ्यौ तिमीहरूले?
रमेश, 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 रमेश,
म कसैलाई छोड्दिनँ, सबलाई मुला छप्काएर छप्काइदिन्छु। सीता र काकी मेरा मुटु हुन्, मुटु। म धेरै माया गर्छु सीतालाई, म माया गर्छु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Digital Partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie Partner.
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन, तैँले मेरो लागि संसार जितिस्।
यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।